कथा नम्बर 15, निचोरिएको फूल। कस्ती हो यो आइमै? ठुली पल्टिएकी नि? किन नपल्टियोस् त? के नपुग्दो छ र उसलाई? ठुली भए भन्दैमा साथीहरूसित हाँस्न बोल्न पनि बिर्सेन त? हो त नि, उसको सम्पत्ति मागेका छैनौ क्यारे? भेट्दा यसो हाँसेर बोलिदिए त भइहाल्यो नि, कि कसो? किरणको नयाँ उद्योग उद्घाटनको पार्टी थियो। रिमाले पनि आफ्ना साथीहरूलाई निम्तो दिएकी थिइन्। साथीहरू रिमाको उदासीलाई घमण्ड वा ठुलो पल्टिएको आरोप लगाइरहेका थिए। रिमाको उदासी देखेर सबै छक्क पर्छन्। आखिर के नपुग्दो छ यो आइमैलाई? धन सम्पत्ति, ऐस आराम, इज्जत के छैन? यसको जस्तो भाग्य त कमैको हुन्छ। लोग्ने त्यत्तिकै स्मार्ट छ। रिमा पनि कम छैन। नाम चलेका निर्देशकले चलचित्रका लागि अनुरोध नगरेका होइनन्। उनलाई के नपुग्दो छ? नाम पनि छ, दाम पनि छ। त्यो वैभवको रमझमभित्र कैयौँ पटक छचल्किएका आँसु रिमाले कालो चस्माभित्रभित्रै सुकाएकी छिन्। वेदना र पीडालाई आँसुसित मिलाएर घुटुक्क पारेकी छिन्। रिमाको कृत्रिम हाँसो पलभरमै कता कता लुकिहाल्छ। आधुनिक समाजकी सम्भ्रान्त महिला रिमा। बजारमा उनको सफलताको हाई हाई छ। उदाहरण बनेकी छिन्, तर पनि उनी खुलेर हाँस्न सक्दिनन्। भित्रभित्रै मन कुण्ठित छ, विक्षिप्त भावमा। उनको मौनतालाई साथीहरू घमण्ड देख्छन्। प्रत्येक सफलताको सिँढीमा एक घुटको विष पिउँदै अगाडि बढेकी छिन् उनी। त्यो विष जसले न मार्थ्यो न खुसीले बाँच्न दिन्थ्यो। रिमाको धैर्यताको बाँड सङ्कटपूर्ण अवस्थामा पुग्यो। रिमा आफ्नो सुन्दरतामाथि श्रृङ्गार थपेर ऐना अगाडि आफूलाई निहाल्दै छिन्। जीवनकै सबभन्दा ठूलो प्रोजेक्टको स्वीकृति लिन जानु छ आज उनलाई। यो योजना श्रीमान किरणको सपना हो, जसरी पनि उनको हातमा पर्नुपर्छ। यो फत्ते गर्ने काम हो रिमाको। त्यसैले आज उनी विशेष तयारीमा छिन्। महारानी, पल्लो कोठाबाट किरणले सम्बोधन गर्यो। हजुर, तिमी तयार भयौ? म त तयार भएँ, हजुर पनि गइबक्सने होइन मसित? म जान पाउँदिनँ डार्लिङ। अपरझट मेरो अर्को बिजनेसको मिटिङ आइपर्यो। मन्त्रीज्यूसित मैले कुरा गरिसकेको छु। कागजपत्रको फाइल मैले ड्राइभरको हातमा दिएको छु। आफै ड्राइभिङ नगर्नु स्विटहार्ट, ड्राइभरलाई साथ लिएर जानु। यो काम जसरी पनि फत्ते गर्नुपर्छ नि महारानी, नत्र त करोडौँ चुना लाग्छ। किरणले आदेश दियो। हस् हजुर, मिलाइहाल्छु नि। कुन काम असफल भएको छ र? I love you darling. किरणले रिमालाई खुसी पार्ने कोसिस गर्यो। कुनै पनि महत्त्वपूर्ण काममा पठाउनु अघि किरण सधैँ यसै गरी रिमालाई फुरुङ्ग पार्छ, तर रिमाका लागि मुटु घोच्ने शब्द हुन् यी। उनलाई थाहा छ किरण रिमालाई होइन, पैसालाई अधिक माया गर्छ। रिमा चुपचाप तल ओर्लिन्। ड्राइभर प्राडोको ढोका खोलेर स्वागतको लागि उभिरहेको थियो। नमस्कार फर्काउँदै रिमा गाडीमा बसिन्। मन्त्रालयको मूल ढोकामा मन्त्रीको निजी सचिव रिमाको स्वागतमा थिए। निजी सचिव झुकेर नमस्कार गरी रिमालाई मन्त्रीज्यूको कोठासम्म अगुवाई गरेर फर्कँदै थिए। सुन्नुहोस् त, मैले खबर नगरी कसैलाई पनि भित्र नपठाउनुहोस्, अनि फोन पनि, मन्त्रीज्यूले आदेश दिए। हस् हजुर, सचिव बाहिरिए। रिमाले फाइल मन्त्रीज्यूलाई दिइन्। मन्त्रीज्यू कहिले फाइल हेर्थे त कहिले सोफामा बसेकी रिमालाई। रिमा मुस्कान पस्कन्थिन्। टिङ टिङ, मन्त्रीज्यूले घन्टी बजाए लगत्तै निजी सचिव भित्र पसे। ल, यो फाइलमा नमिलेको कुरा मिलाएर भोलिसम्ममा मलाई फिर्ता गर्नुहोस्, मन्त्रीज्यूको आदेश भयो। सचिवज्यूलाई सोध्नुपर्छ कि हजुर? उहाँलाई मैले भनिसकेँ, तपाईँ मैले भने बमोजिम गर्नुहोस्, मन्त्रीले रवाफ देखाउँदै भने। हस् हजुर। सुन्नुहोस् त। हजुर मन्त्रीज्यू। त्यो अघि अर्डर गरेको खानेकुरा भित्र पठाइदिनुहोस् न। मन्त्रीज्यू रिमा बसेको सोफामा आएर बसे। तपाईँलाई निकै भोक लाग्यो होला अघि? त्यस्तो खास त छैन, रिमाले सहज जवाफ दिइन्। रिमाजी, तपाईँका श्रीमान कति भाग्यमानी हगि? तपाईँ जस्ती रूपवती श्रीमती पाउनु भनेको पुरुषहरूको गर्व हो। हेर्नुहोस् त, तपाईँले किरणजीको भाग्य चम्काइदिनु भएको। रिमाले मुस्कान छरिरहिन्। सँगै बसेर खाना खाँदै मन्त्रीज्यूले धेरै पटक रिमालाई अन्जान जस्तो बन्दै स्पर्श गरे। रिमाको नियति नै बनिसकेको यो कुरा नौलो थिएन। सहमति वा विमतिको सङ्केत गरिनन् रिमाले। बिदा हुँदा हुँदै मन्त्रीज्यूले रिमाको हात समाती अनुरोध गरे, रिमाजी, साँझको डिनरका लागि एभरेस्ट होटलको 4 नम्बर सुइटमा प्रतीक्षा गर्छु। श्रीमानलाई सोधौँ एकपटक? मन्त्रीज्यूले उत्साहित हुँदै भने, मैले उहाँसित पर्मिसन लिइसकेको छु। ठिक 8 बजे तपाईँको पर्खाइमा हुन्छु। बाँकी कामको कुरा त्यहीँ फत्ते गरौँला। मन्त्रीज्यूले रिमालाई आफ्नो कार्ड दिए। रिमाले यस्ता कैयौँ निमन्त्रणालाई श्रीमानबाट अग्रिम स्वीकृति भएको थाहा पाइसकेकी छिन्। बरु उल्टो रिमाको इन्कारलाई श्रीमानको धम्कीले सच्याउनु पर्ने हुन्थ्यो।
हुन पनि यो सम्भ्रान्ता वैभव रिमाको सम्झौताले नै आर्जन गरेको थियो। रिमा साँझ बिहान कुनै न कुनै नयाँ योजनाको फाइल स्वीकृति गराउन, वित्तीय संस्थाहरूबाट ऋण लगायत अन्य काम फत्ते गराउन सम्बन्धित कार्यालय, विभागका प्रमुखहरू कहाँ फाइल बोकेर हिँडिरहेकी हुन्थिन्। उनीहरूको मानवरूपी पिचासत्वलाई पनि सन्तोष पारेर फर्किन्थिन्। अर्कोतिर किरण भने बिजनेस मिटिङको बहानामा कहिले आफ्नै महिला सहायक त कहिले अरू कुनै नवसम्भ्रान्तकै सदस्य बोकेर ककनी, धुलीखेल, नगरकोटमा रमाइरहेका हुन्थे। यतिसम्म कि एक साँझ रिमा छिट्टै घर फर्कँदा घरमा काम गर्ने युवतीसँग रासलीला रचिरहेका थिए। तिमीलाई अलिकति पनि शर्म छैन घरमा स्वास्नी हुँदाहुँदै? वाक्य पुरा नहुँदै किरणले भने, तँलाई पनि त स्वतन्त्र छोडिदिएको छु नि, कहाँबाट आइस तेरो मुख कालो पारेर? रक्सीमा चुर किरण फतफताउँदै थिए। रिमा रुँदै कोठातिर लागिन्। वैभवभित्र लुकेको यो पीडा र लाचरीले रिमा भित्रभित्रै विक्षिप्त भइसकेकी थिइन्। रात बिरात फोन गरेर महारानी डिनर जाउँ न, एकछिन दर्शन पाउन भन्नेहरूलाई मुखभरिको जवाफ दिन उनी असमर्थ छिन्, किनकि भोलि श्रीमानको यो वैभव नासिन सक्छ। ऊ आफैले अँध्यारो कोठामा गरेका कैयौँ सम्झौताको गोपनीयता पनि बाहिरिने डर छ। उनले महँगो पलङ फेरिन्, निद्रा किन्न सकिनन्। दैनिक फिटनेस क्लब, साँझ पार्टी, यता निम्तो उता निम्तो, तर रिमा रमाउन सकेकी छैनन्। उनीभित्रको आत्मबल खस्किसकेको छ। किरणको नाम र दामको रोगले रिमालाई जिउँदै मारिरहेको छ क्रमशः। रिमा आफैलाई घृणा गर्न थालेकी छिन्। यही वैभवले उनलाई उकुस मुकुस बनाइरहेको छ। उनी संसारबाट उम्कन चाहन्छिन्। रिमाको धैर्य बिस्तारै टुट्दैछ। यो आडम्बरी झुटो जीवनभन्दा स्वाभिमानी साधारण जीवनमै सुख शान्तिको सपना देख्न थालिन् रिमा। एक दिनको कुरा हो, मध्याह्न घरमा एकाएक रिमा विरक्तिन थालिन्। रुँदै टाउको टेबलमा ठोक्दै, किन दियौ यो रूप मलाई भगवान? जो कसैको खेलौना हुनु थियो भने कति दिन बेचिनु मैले, के गर्नु यो सम्पत्ति? अचानक रिमाको कार्यालय सहायक दीपकले मालिकनी हजुर भनी बोलाएको के थियो? रिमा पहिले त झस्किन्, तर उनको मन पर्ने र विश्वासिलो कर्मचारी देखेर सन्तोषको सास फेरिन्। मालिकनी हजुर, के भयो हजुरलाई? दीपकले के सोधेको मात्र थियो। रिमा उसलाई अँगालो हालेर भावविह्वल हुँदै रुन थालिन्, क्वाँ क्वाँ। दीपकले दोहोर्याएर के भो भन्न नपाउँदै रिमाले आफ्नो विगतदेखिको पीडा छताछुल्ल पारिन्। शान शौकत, सम्पत्ति, सुन्दरताभित्रको पीडामय रहस्य सबै खुलस्त पारेर रिमा भन्न थालिन्, मलाई पुग्यो यो जिन्दगी, म मर्न चाहन्छु। वर्षौंदेखि मनमा गुम्स्याएर राखेको वेदना, व्यथा अनि निरहिताको साङ्गो पाङ्गो दीपकलाई बताइन् रिमाले सुक्क सुक्क गर्दै। दीपकका आँखा पनि रसाए। रिमाले रुँदै भनिन्, दीपक, किरणले मलाई नबेची केही काम गर्न सक्दैन। म उसित बसुन्जेल बेचिनुपर्छ। म बेचिन चाहन्न। मेरा हुर्किँदै गएका दुई छोरीले के भन्लान्? म के गरौँ दीपक, म के गरौँ? रिमामा त्यस पछाडि अजीबको परिवर्तन आयो। उनी कारोबारको ठुल्ठुलो जिम्मा दीपकलाई दिन थालिन्। किरणको आदेश र हप्काइलाई उनी वास्ता गर्न पनि छाडिन्। बरु तिम्रा लागि अब म बिक्न सक्दिनँ भनी जवाफ दिइन्। रिमाको असहयोगमा किरणका धेरै योजना असफल हुँदै जान थाले। घरमा झगडाले उग्र रूप लियो। अन्तमा रिमाले पनि आफ्नो बाटो तय गरिन्। वर्षौं भयो रिमाले किरणको झुटो वैभव लत्याउँदै दीपकलाई जीवनसाथी बनाएर दुई सन्तानसहित प्रवासमा रमाएको। एक्लो किरण आज पछुताइरहेछ। उसले रिमासित पश्चाताप गर्दै फर्केर आउन अनुरोध नगरेको पनि होइन, तर रिमाले धेरै ढिलो भइसकेको जवाफ पठाइन्।